मिसाए पनि हुँदैन एउटा हात जत्रो।
ए कद्दु तल गर्दै बोल्न सिक्यो त, बोल्न एउटा कुरालाई अडिट गर्न सिक्न।
के भने त मैले खेलाडी किन्ने भनेर पैसा दिए त भनेर मैले
खेलाडी किन्ने दियो कति दियो त?
कति दिए त गुगलमा हान्न पर्छ, हान्नु के मेरो डोनर भने क्या हो?
त्यो थाहा पाएको त कति दियो भने ल हाल त्यहाँ
हो क्या डोनर भने क्या हो?
डोनर साउ जस्तै हो क्या।
त्यसलाई के भन्छ?
अङ्ग्रेजी पनि बुझ्छ केटा, अङ्ग्रेजी बुझ, एबिसिडी पढ्न एकछिन अहिले।
त्यसलाई के भन्छ? नै पहिला भन, त्यसलाई डोनर भन्छ।
हो अब के
तिमीहरू पहिला त्यो जान, डोनर भन्ने क्या हो?
डोनर भनेको कस्तो भने हेर त, सुन न, डोनर भनेको कस्तो भने हामी जस्तै मानव फिल्म हेर्न गयौँ अरे, होइन त?
स्पोन्सर। त्यसलाई डोनर कसरी भन्छ राजा? त्यसलाई भन। त्यसलाई डोनर भन्दैन क्या यार?
नै फिल्म हेर्न गयौँ, ले लग्ने मान्छे डोनर त भयो रे, लग्ने मान्छे तिर्ने मान्छे डोनर भयो नि त।
पहिला नाम त सही भन त, पहिला नाम त सही भन। यो त एक मुष्ट भइसकेपछि एक्लै छु म।
किरण सर,
डोनर कसरी भयो त्यो पहिला पत्ता लगाऊ।
यहाँ सुनौ त, मानौ क्या, मानौ मानौ, यहाँ सुन्नु न,
डोनर किन भन्यो त्यसलाई? के अर्थमा डोनर भन्यो त्यो त भन्नु पर्छ।
मानौ हामी फिल्म हेर्न गयौँ, जसले लग्छ जसले पैसा तिर्छ त्यही डोनर भयो अरे।
त्यसलाई ओनर भन कि सुहाउने शब्द ओनर भन। यो डोनर भन्ने क्या हो त यार?
ओनर यस्तो हो क्या, ओनरले सबै लगानी गर्न सक्दैन, बाहिर डोनर हुन्छ नि, त्यसपछि पछाडिका हुन् तिनी डोनर भनेको।
डोनर भन्दा पनि खास
ओनरले त सबै कहाँ लगानी गर्छ त?
यस्तो हो क्या, उनीहरूले यस्तो कुनै ठुल्ठुलो उद्योग धन्दाहरू चलाएको हुन्छ नि नेपालमा पनि, त्यस्ता मान्छेहरूले पनि गर्छन् क्या।
कहिले कहिले ब्याट छुया आउँछ है, कहिले ब्याट छुया आउँछ है, कस्तो हुन्छ छुया आउँछ छैन?
अहिले ब्याट खेल्ने आयो मुजीमा गएर
ब्याट भन्दा
ती फर्केर आयो रे।
स्पोन्सर हो क्या, स्पोन्सर।
कहिले त्यो बल कस्तो हुन्छ?
बिहान ओए ओए अहिले ब्याट भन्छ, कहिले ब्याट खेले आयो भन्छ, त्यहाँबाट मोजा बल हुन्छ भन्छ अरे।
मोचा बल खेलिनु मारे होला त्यसलाई। केही आपा नलागेपछि के कागले के खान्छ भन्ने
डोनर नै जति हो पैसा बाहिरकोले हाल्ने हो क्या।
हो, डोनर भन्छ त के
जाम पाउन यहाँ त।
तिनीहरूलाई विभिन्न टिमलाई एनपिएल क्लबले पैसा दिन्छ भन्ने पहिला सुरुमा, त्यहाँबाट चाहिँ हामीलाई जित्यो त्यो भने जित्यो फोन गराले कहाँ त्यहाँबाट उहाँ आइदिए के भने
हो त, कर दिन्छ कर।
त्यो वरिष्ठ व्यक्तिहरूलाई फोन गरेर आएको छु मैले।
होइन, मार्की प्लेयरलाई चाहिँ उसले के अरे उसले दिन्छ, एनपिएलले उसले दिन्छ, के अरे उसले क्यानले दिन्छ, अरू चाहिँ बाहिरले दिने हो।
बाहिर खेलाडी
के बुझी त? बुझी के बाबु, बुझी के बुझी?
त्यहाँबाट के भनेदेखि
त्यो अक्सन चाहिँ उसले उनीहरूको क्यानले गरेको।
त्यहाँबाट चाहिँ उहाँले के भन्नुभयो भनेदेखि
यो क्लबको अध्यक्ष हो, यो क्यानको सचिव हो, यो सोध्छ है, यो क्या तेरो दाइ हो र तेरो दाइ यसले के पछि कुरा गर्ला?
सुन, उहाँले के भन्नुभयो टिकटको 50% दिन सक्छ भन्ने कुरा कता अलिकति उहाँले के भने हो खेलाडी किन्न दिन्छ, दिन त दिन्छ नि पैसा भनेको। फेरि के भने एउटालाई बनायो
सुन भाइ, यो क्यानको सचिव थाहा छ त्यसलाई, पारस खड्का हो
यसले सब
हामी सचिव भएर आयो भाइ, 12-15 लाख खेल खेलाएर आएको।
त्यो, यो ऊ हो सन्दीप लामिछाने हो यो।
यसले हिजो एउटा अस्ति एउटा टी सर्ट किन्ने म अनलाइनमा मगाउँछु भने ल यहाँ किन्छु 1500 हाल्यो नि टी सर्ट, तल माथि जुत्ता सहित किन्छु अरे 1500 हाल्ने, 1500 तल माथि जुत्ता लगाउने यसले लाउँदो अरे, फेरि 4500 जुत्ता हुन फोटो देखाउँदा खोज्थ्यो हिजो भेटाउँदै भेटाएन फेरि एउटा
त्यत्तिकै कुरा नबना भाइ, म भएको कुरा मात्रै अडिग गर्ने मान्छे हुँ,
अब त्यो कर्णाली भन्नु नखोज्नु,
यसले त हाम्रो रुकुमको बेइज्जत गरौँ क्या यार।
अडिग रहने।
हाम्रो जातको इज्जत खाएर माया छैन।
के भन्नु तेरो जातको इज्जत यहीले गरे आउँछ त्यसलाई इज्जत गर्थ्यो, कहाँसम्म फाले आउँछ तेरो इज्जत थाहा आउँछ तैँले, कहाँसम्म फाले आउँछ तेरो इज्जत? केही छ तेरो बुद्धि छ तेरो दिमागमा बुद्धि भरे आउँछ।
हाम्रो जात पनि यही भनेर जाने भयो केटाहरूले यार, यही राखेर जाने भयो यार।
ओइ संस्कार सिकाउँछ है भाइलाई, पछि भाइलाई केही संस्कार सिका। त्यत्रो त्यत्रो महानिर्देशक बसेको ठाउँमा, केही उपसचिव जस्ता मान्छेहरू बसेको ठाउँमा केही सिका सिका।
त्यो त सिके को बसेको थियो माने त्यसो?
त्यो माने रहेछ भन्छ कति छैन, यहाँ खुबी छैन, के बोले थाहा।
त्यो बोर पनि भन्थ्यो त तँलाई त यहाँ
यहाँ तालिम केन्द्रको प्रमुखको के अरे पद के हो?
तेरो बा थियो र महानिर्देशक।
त्यो त के हो त्यो त?